Take wings and learn to fly. Gentle echoes of time's embrace. Each shadow finds its
So hello and namaste, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। सो आज चाहिँ हामी नारायणघाट जान लाग्दैछौँ, म र साथी। साथीको पनि कामहरू छ, मेरो पनि अलिअलि काम छ नारायणघाट जानलाई, अलिअलि सपिङ प्लस त्यो बाइकको पनि हल्का देखाउने छ होइन। जाँदैछौँ। अहिले चाहिँ मौसम चाहिँ एकदम शीतल छ, अहिले मौसम दामी भइरहेछ बाहिर। तर के छ, मौसम अलिकति पानी पर्ला जस्तो नि भइरहेको। तर यसो हामीले हेऱ्यो, खास त बिहानै जाने भनेको थियो, तर मौसमले गर्दाखेरि अलिकति पानी पर्ला जस्तो गर्दा फेरि वेट गऱ्यौँ। अहिले लगभग 12 बजी क्रस भइसकेको छ। तर मौसम अलिकति खुल्न लागेको जस्तो छ, मतलब पानी पर्दैन होला भनेर फेरि हामी जान लागिरहेको छौँ। बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत देखाउनेछु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो लाग्यो है त साथीहरू, अब टक्क अब नारायणघाटसम्मको यात्रा आज कस्तो हुनेछ भिडियो हेर्दै गर्नु होला। सो अहिले चाहिँ हामी पानी परेको कारणले गर्दाखेरि एकछिन रोकेर चिया खान लागिरहेछौँ है, यहाँ चिया पसलमा रोकेर।
त्यो भिडियो कि
भिडियो भाइरल भयो नि त भिडियो त अन्त। कतिहरू झन्डै 10,000 भइरह अन्त।
कति हजार? 27,000 भने होइन?
होइन। सो फाइनली हामी चाहिँ अहिले सुज सेन्टरमा आइसक्यौँ। एकदम मिलाएर पाउँछ यहाँ चाहिँ, तपाईँहरू आउनु सक्नुहुन्छ। हाम्रो यहाँ नयाँ दुलाले जुत्ता रोज्दैछ है। टक्क यस्तो बवाल बवाल बुट।
त्यो मन परेको सुरुकै हालिदिने यार सन्त।
के चाहिँ भयो, तपाईँले बाई चान्सेस तपाईँले लगाएर के प्रब्लम आयो भने चाहिँ एकचोटि ल्याउन सक्नुहुन्छ यहाँ पेस्टिङहरू गयो भने चाहिँ, किन कोही त हुन्छ नि त अनि फ्याक्टर कोही हुन्छ।
हजुर एकदम सही हो, सही हो।
यस्तो भयो भने चाहिँ आउँ लेदरमा चाहिँ कुनै टेन्सनै।
फाइनली हामी अहिले सपिङ गरेर नारायणघाट उबाट जाँदैछौँ अब नारायणतीरतिर। त्यसपछि हामी घर फर्किनु पर्ने हुन्छ गाइजहरू। भिडियोलाई हेरिदिनु होला है, अन्तिमसम्म हेर्नु होला, तपाईँहरूलाई देखाउनेछु। अरू बाटो के हो त? बाटो छैन अरे। के हो? आमा हो, यो आमा हो, नेपालको झन्डा बोकेर दगुरेको त यो त यार। बबाल ल।
नेपालीहरूले चाहिँ जहाँ पायो त्यही युज गर्ने के घरमा है, जहाँ मन लाग्यो त्यही।
नेपालको झन्डा त जहाँ गयो नि त, अनि घरमा नि जोडेकै छ, उसमा बाइकमा पनि गरेकै छ। हामी अहिले नारायणी तीरमा चटपट प्लस के अरे हल्का खाजापानी गर्न आउँदैछौँ, हामी यहाँ आइरहेछौँ।
फ्राइड मोमो, खाजा पानी
त्यही हो, सपिङ दह्रो भइयो। सुरजले त झन्डै आधा लाखको सपिङ गरियो, मेरो चाहिँ त्यस्तै 8-10 हजारको
भयो नि तिम्रो नि।
नपत्याउँदो के अरे सपिङ पनि भइयो। अब यसपछि हामी खाजा खाएर टक्क यहाँबाट गइन्छौँ घरतिर, अब खैरेनीतिर। त्यो भिडियो हेर्दै गर्नु होला है त। ल आमामा, अब यहाँ कस्तो कडक बन्छ होला यहाँ अब मोमो चटपट अमिलो पिरो ट्वाक्कवाला। ठाउँ त रमाइलो छ कि जस जसले जे भन्ने अब अन्त कस्तो खतरा दगुरेछ यहाँ।
उता त्यो डुङ्गा त डुङ्गा त डुङ्गा।
तपाईँहरू पनि आउन सक्नुहुन्छ बोटिङ गर्नलाई। कति भनेको यसको टिकट यार, बबाल मजा हुन्छ ल। अहिले चाहिँ हामी बोटिङमा गइन्न। खतरा टक्क यहाँबाट हामीले अब खाजासाजा खाएर चाहिँ फर्किनु पर्ने हुन्छ है, फर्किन्छ। अच्छा। बाबा, गौतम बुद्ध भगवानको फोटो कस्तो बबाल छ यहाँ। यहाँ फुल देख्न सक्नुहुन्छ, यस्तो दामी बोटिङहरू। बुद्ध भगवानको कस्तो बबाल मूर्ति। पछि भल आउने बेलामा चाहिँ यो पनि डुबाउँछ फेरि, यो रुखहरू पुरै डुबाएर जान्छ पानीले। त्यस्तो डेन्जर भल आउँछ नि फेरि यहाँ। अहिले चाहिँ यो बबाल पार्किङ भइरहेको पार्कहरू। बबाल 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 मजा, खतरा मजा भइरहेछ ल। लोकल खाजा चटपटे फ्राई मोमो, सी मोमो अरे, सी मोमो भनेको कस्तो हो? बबाल। ल अब यो चाहिँ हामीले टन्न गम गम खाइन्छ, त्यसपछि हिँडिन्छ फेरि है त। ल गाइसहरू, कसले खाइदिनु अरू? नारायणी तीर खाजा खाएर अब हामी हिँड्यौँ टट्ट घरतिर। नारायणी तीर। फाइनली हामी चाहिँ अहिले घरमा आइपुग्यौँ। रातिको अहिले 8 बज्नु पनि लागिसकेको छ। नारायणघाट गएर टन्नै सपिङहरू गरियो होइन साथी र मैले। साथीको बिहा पनि आउँदैछ नि त, अनि साथी र मैले टन्नै सपिङ गरेँ अनि खाजासाजा खायौँ। त्यसपछि आएँ। सो त्यही छ। अब भिडियोलाई अन्त्य यहीँ गर्न चाहन्छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र पुरानो साथीहरू हुनुहुन्छ भने चाहिँ अझ धेरै माया गरिदिनु होला भन्दै भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.